संसदमा रहेका संसदीय मामिला पत्रकार समाजका पदाधिकारीहरूसँग पनि अन्तर्क्रिया गरेर यो त्रुटिका सन्दर्भमा राष्ट्रिय अन्तर्राष्ट्रिय अनुभवहरू के छन् भन्ने बारेमा पनि हामीले गहिरो अध्ययन गरेर र यस सन्दर्भमा आगामी दिनमा यस किसिमका त्रुटि नहुन् भन्ने ढङ्गबाट पनि हामीले गहिरो ढङ्गबाट अध्ययन गरेर केही सुझावहरू पनि हामीले प्रस्तुत गरेका छौँ। त्यसैले आजसम्म जसरी पत्रकार साथीहरूले जसरी हामीलाई सहयोग पुर्याउनु भएको छ, म पत्रकार साथीहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। समितिको सभापतिको हैसियतले म सम्माननीय सभामुखज्यूलाई यो प्रतिवेदन पेश गर्न गइरहेको छु। प्रस्तुत विषयमा प्रतिनिधि सभा नियमावली 2079को नियम 180 बमोजिम प्रतिनिधि सभाबाट सम्वत 2082 असार 23 गते सङ्घीय निजामती सेवा विधेयक 2080 सम्बन्धी राज्य व्यवस्था तथा सुशासन समितिको प्रतिवेदनमा त्रुटि भएको भन्ने सम्बन्धमा गठित यस समितिले सभाले प्रदान गरेको कार्यादेश बमोजिम छानबिन कार्य सम्पन्न गरी प्रस्तुत प्रतिवेदन प्रतिनिधि सभामा पेश गरेका छौँ।
आफूले पाएको जिम्मेदारी, सभाले दिएको जिम्मेदारीलाई बडा जिम्मेदारीपूर्वक समयभित्रै मेहनतका साथ सम्पन्न गर्नुभएकोमा सभापति लगायत यो समितिलाई मैले हार्दिक धन्यवाद दिन चाहन्छु। यसले अब धेरै कुराहरू यहाँ बुझेको होला, यसले भावी दिशालाई पनि निश्चित गरेको होला। विगतमा भएका त्रुटि के हुन्, यसलाई कसरी हेर्नुपर्छ भन्ने बारेमा आइडिया पनि दिएकै छ। यसलाई प्रभावकारी ढङ्गबाट कार्यान्वयन गर्नेछौँ। र तपाईँहरू उपस्थित हुनुभयो, धेरै कुराहरू सभापतिजीले राखिसक्नु भएको छ। यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा सच्चाइ के हो भन्ने कुराहरू जे छ त्यो जान सकोस् र सम्प्रेषण हुन सकोस्, जसले गर्दाखेरि संसदका कमी कमजोरी संसदबाट सच्याउन सकिन्छ, व्यवस्थित गर्न सकिन्छ र आगामी दिनबाट यसबाट शिक्षा लिन सकिन्छ भन्ने कुरा प्रसारित हुन सकोस्।